अमेरिकामा हराएकी नर्स ममता काफ्लेको केसमा नयाँ रहस्य खुलेको छ। श्रीमान नरेश भट्टले लगभग 4 महिना अगाडि आफ्नो कामको ल्यापटपमा यदि आफ्नो श्रीमतीको मृत्यु भयो भने कति समयमा दोस्रो बिहा गर्न पाइन्छ भनेर गुगल सर्च गरेको पाइएको छ। अमेरिकाको भर्जिनियाबाट 3 हप्ताभन्दा बढी समयदेखि बेपत्ता भएकी 28 वर्षीय नेपाली महिला ममता काफ्ले भट्टका पति नरेश भट्टलाई उनी बेपत्ता भएको सम्बन्धमा शव लुकाएको अभियोग लगाएको प्रहरीले जनाएको छ। मनासस पार्क पुलिसका अनुसार पतिले शव लुकाएको आरोपमा आपराधिक आरोप सामना गर्नुपर्नेछ। श्रीमतीको अवस्था अहिलेसम्म पत्ता लागेको छैन र उनी बेपत्ता भएको विषयमा अनुसन्धान जारी छ। ममता काफ्ले भट्टको हत्याको आशंकामा हिरासतमा रहेका नरेश भट्टलाई जमानतमा रिहा गर्ने वा हिरासतमा राख्ने भन्ने बारे सोमबार दोस्रो पटक सुनवाई भएको थियो। प्रहरीले नरेशले ममताको हत्या गरेर शव लुकाएको शङ्का गरे पनि हत्याको अभियोग लगाएको थिएन। अभियोग नलगाएका कारण जमानतमा रिहा हुन सक्ने सम्भावना देखिएको थियो, तर न्यायाधीशले सिधै भट्टलाई जमानतमा रिहा गर्न अस्वीकार गरे। त्यति मात्र होइन, नरेश समाजका लागि खतरनाक हुन सक्ने समेत निष्कर्ष सुनाए। न्यायाधीशले सोमबारको अदालत आदेशसँगै नरेशको प्रहरी हिरासतको अवधि लम्बाइएको छ, तर अझै पनि प्रहरीले उनीमाथि सिधै हत्याको अभियोग लगाएको छैन। ममताको मृत्यु पनि घोषणा गरेको छैन। प्रहरीले घर खनतलासी गर्ने क्रममा घर अस्तव्यस्त अवस्थामा भेटिएको थियो। सुटकेस प्याक गरिएको थियो। मास्टर बेडरुम र बाथरुममा रगतको टाटा देखिएका थिए। ओछ्यान पनि सारिएको अवस्थामा थियो भने बाथट्युबभित्र प्रहरीले रगत भेटिएको थियो। प्रहरीले ब्लू स्टार टेक्नोलोजीको प्रयोग गरेर रगत फेला पारेको अमेरिका स्थित नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल भिजाका अध्यक्ष गुणराज लुइटेलले जनाएका थिए। अदालतमा सुनवाईमा रहेका व्यक्तिहरूले उनलाई दिएको सूचना अनुसार ठाउँ ठाउँमा रगत सफा गरेको कार्पेट, बेडरुममा रगत भेटिएको थियो। गलैँचामा अस्वाभाविक खालको गुलाबी रङ भेटिएको प्रहरीले जनाएको थियो। उनी भाग्न सक्ने भएर पनि अदालतले उनलाई अझै हिरासतमा राखेको हो। तर अदालतमा पेश गरेको कागजातको आधारमा मनासस पार्क प्रहरी अधिकृत चिफ भेन्चुरा प्रहरीले ठूलो मात्रामा डिजिटल फरेन्सिक प्रमाण फेला पारेको छ। नरेश भट्टले ममता काफ्ले भट्टको हत्या गरी लुकाउन खोजेको लेखिएका छन्। घरभित्र शव राखेको र त्यसलाई घरबाट बाहिर घिसारेको प्रमाण थियो। प्रहरी अधिकारीले अदालतमा पेश गरेको प्रमाणमा उल्लेखित छ। काभ्रेकी नर्स ममता भट्ट 3 हप्तादेखि एकाएक बेपत्ता भएकी थिइन्। उनलाई अन्तिम पटक जुलाई 27मा युनिभर्सिटीको प्रिन्स विलियम मेडिकल सेन्टरमा देखिएको थियो। उनले जुलाई 28मा एक साथीसँग फोनमा कुरा पनि गरेकी थिइन्। 28मा आफ्नो बच्चा भर्याङमा चढ्दै गरेको एक भिडियो टिकटकमा पनि पोस्ट गरेकी थिइन् ममताले। त्यसपछि उनलाई कसैले पनि देखेको छैन। ममता काममा नआएपछि उनीसँगै अस्पतालमा काम गर्ने सहकर्मीले प्रहरीलाई जानकारी गराएकी थिइन्। नरेशले भने अगस्त 5मा मात्र औपचारिक रूपमा श्रीमती हराएको रिपोर्ट गरेका थिए। ममताकी साथी सरिता नेउपानेका अनुसार नरेशसँग उनको बिहा 4 वर्ष अघि भएको थियो। विवाह भएको 1 वर्षपछि ममता अमेरिका गएकी थिइन्। नरेश एयरफोर्स काउन्टिङमा 2020मा भर्ती भएका थिए, तर 22 दिनमा नै उनलाई एयरफोर्स काउन्टी क्रिमिनल जस्टिस एकाडेमीले बर्खास्त गरेको थियो। उनी त्यसअघि अमेरिकी सेनामा कार्यरत रहेको र अफगानिस्तान युद्धमा पनि सहभागी भएको अमेरिकी सञ्चार माध्यमले लेखेका छन्। अमेरिकी सेनाका प्रवक्ता हेफर हार्बनलाई उद्धृत गर्दै सीएनएनमा प्रकाशित समाचार अनुसार नरेशले 2017देखि 2024 फेब्रुअरीसम्म अमेरिकी सेनाको रिजर्भ अटोमेटेड लजिस्टिक स्पेसलिस्टको रूपमा काम गरेका थिए। ममताकी आमा र दाजुलाई अमेरिकी राजदूतावासले अमेरिका जान आपतकालीन भिजा उपलब्ध गराइसकेको छ। 1 वर्षीय छोरीलाई अमेरिकाकै एक सामाजिक संस्थाको जिम्मा लगाइएको छ।